एफिसीको पत्रको आज हामी अन्तिमतिर छौँ। लामो समय, लामो महिना एक पद एक पद गर्दै यसरी क्रमिक रूपमा गर्दै हामी एफिसीको आज अन्तिम अध्यायमा आइपुगेका छौँ, अर्थात् अन्तिम पदहरूमा आइपुगेका छौँ। र मलाई लागिरहेको थियो यो पत्र भ्याउँदैन कि मैले प्रचार गरेर तपाईँहरूलाई सेवा गरेर सेवा गर्न पाउँदैन कि भन्ने जस्तो पनि लागिरहेको थियो। मेरो परिवारको अवस्थाले गर्दा अचानक केही भयो भने म चाहिँ सेवा गर्ने अवसर मिल्दैन कि भइरहेको थियो। तर तपाईँहरूको प्रार्थना, परमेश्वरको कृपाले फेरि यो एफिसीको पत्रलाई टुङ्ग्याउन अर्थात् सिद्धाउन अवसर मिलेको छ, तपाईँहरूको सेवा गर्ने अवसर मिलेको छ। यो पत्र पास्टर दुल भाइले सुरु गर्नुभयो र फेरि मद्वारा चाहिँ यो पत्र चाहिँ अन्त्य अर्थात् यो पत्रको प्रचारद्वारा बिट मारिँदैछ। आउनुहोस् हामी परमेश्वरको वचनतर्फ जानेछौँ। र यो एफिसी आजको 6 अध्यायको लास्ट 19 पददेखि लिएर 24 पदसम्म वचनखण्ड रहेको छ। एफिसीको पत्र 6 अध्यायको 19 पददेखि लिएर 24 पद आजको वचनखण्ड रहेको छ। प्रेरित पावलले परमेश्वरको सारा हात हतियार धारण गर्ने विषयमा बताइसकेपछि अब यहाँ यो पत्रको निष्कर्षमा एफिससका विश्वासीहरूलाई पावलले आफ्नो निम्ति प्रार्थना गरिदिन अर्थात् गरिरहन एफिससका विश्वासीहरूलाई आग्रह गरेको पाउँछौँ। र त्यसपछि पावलले ती एफिससका विश्वासीहरूलाई प्रोत्साहन दिँदै ख्रिस्टमा आशीर्वाद वा आशिष दिएको यो खण्डमा हामी पाउँछौँ। म पाठ गर्नेछु 19 पद। मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दियोस् र म निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकूँ। 20 जसको निम्ति म साङ्लाले बाँधिएको एक राजदूत हुँ र जसरी मैले बोल्नुपर्ने हो त्यसरी म साहससँग बोल्न सकूँ। 21 म कस्तो छु र के गरिरहेछु ती तिमीहरूलाई पनि थाहा होस् भनेर प्रिय भाइ र प्रभुमा विश्वासी सेवक तुखिकसले सबै कुरा तिमीहरूलाई बताउनेछन्। हाम्रो हालचाल कस्तो छ तिमीहरूलाई थाहा होस् र तिमीहरूका हृदयलाई प्रोत्साहन मिलोस् भन्ने विचारले मैले तिनलाई तिमीहरू कहाँ पठाएको हुँ। परमेश्वर पिता र प्रभु येशू ख्रीष्टबाट दाजुभाइहरूलाई शान्ति र विश्वास सहितको प्रेम। 24 अन्तिम, हाम्रा प्रभु येशू ख्रीष्टलाई अमर प्रेम गर्नेहरू सबैसँग अनुग्रह रहोस्। यो परमेश्वरको वचन। प्रिय, तपाईँहरूलाई थाहा छ यो संसारमा मानिसहरूले अरूको सेवा गर्ने भन्ने कुरा भन्दा पनि आफ्नो सेवा होस्, आफ्नो सेवा गरोस् भन्न चाहन्छन्, त्यो कुराहरू बढी चाहन्छन्। अनि हामी यो पापमय संसारमा छौँ अनि यो पापमय संसारमा हामी जिउँदाखेरि हामी पनि हाम्रो आफ्नो सेवा अरूले गरोस् भन्ने त्यस्तो परीक्षा हाम्रो जीवनमा आइपर्छ। त्यस्तो परीक्षामा हामी गिरिरहेका हुन्छौँ। प्रिय हाम्रो प्रभु येशू ख्रीष्ट उहाँ प्रभु भइकन पनि यस संसारमा आउनुभयो। उहाँ अन्तिम रात क्रुसमा जानुभन्दा अगाडि उहाँले आफ्ना पापी चेलाहरूको गोडा धुनुभयो। उहाँले ती चेलाहरूलाई मेरो गोडा धुनु, अब त म क्रुसमा मर्न जाँदैछु, मेरो बलिको समय आइसकेको छ, बिदाईको समय आइसकेको छ र मेरो गोडा अब तिमीहरूले धुनु भनिकन उहाँले भन्नु भएन। तर उहाँले बाटो लिनुभयो, टावल लिनुभयो र ती चेलाहरूको उहाँले गोडा धुनुभयो। र गोडा धोइसकेपछि त्यसपछि उहाँ क्रुसमा गइकन हामी जस्तो पापी मानिसहरूको निम्ति बलिदान हुनुभयो। प्रिय, तपाईँ र मैले यो प्रभु येशू ख्रीष्टले गर्नुभएको अपार यो गहिरो प्रेम, उहाँको गहिरो यो सेवाको कार्यलाई याद गर्दै हामी सम्पूर्ण अगुवाहरू अर्थात् अगुवा र विश्वासीहरूले पनि एकअर्काको प्राणको सेवा गरौँ। हामी अगुवा र विश्वासीहरूले पनि एकअर्काको प्राणको सेवकाई गरौँ, सेवा अथवा सेवकाई गरौँ। आजको मुख्य विषय हामीले यही कुरा सिक्न जाँदैछौँ। म फेरि दोहोऱ्याउन छु, हामी अगुवा र विश्वासीहरूले एक अर्काको प्राणको सेवकाई गरौँ। कसरी सेवकाई गर्ने तीनवटा सत्यताहरू फेरि हेर्न जाँदैछौँ। तीनवटा कुराहरू। पहिलो, विश्वासीहरूले आफ्नो अगुवाहरूको निम्ति प्रार्थना गरेर सेवकाई गर्ने। विश्वासीहरूले आफ्नो अगुवाहरूको निम्ति प्रार्थना गरेर सेवकाई गर्ने, 19 र 20 पदमा यो कुरा पाउँछौँ। दोस्रो कुरा, अब अगुवाहरूले विश्वासीहरूलाई प्रोत्साहन दिएर सेवकाई गर्ने। अगुवाहरूले विश्वासीहरूलाई प्रोत्साहन दिएर सेवकाई गर्ने, 21 देखि लिएर 22 पदमा पाउँछौँ। अनि तेस्रो, अगुवाहरूले विश्वासीहरूलाई आशिष दिएर तिनीहरूको प्राणको सेवाकाई गर्ने, जो चाहिँ 23 पददेखि लिएर 24 पद हामी पाउन सक्छौँ। पहिलो कुरा हामी हेर्न जाँदैछौँ, विश्वासीहरूले आफ्नो अगुवाहरूको निम्ति प्रार्थना गरेर। अब तपाईँले हेर्नुहुन्छ भने 18 पदमा हेर्नुहोस् त, 18 पदमा सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, तिमीहरू पवित्र आत्मामा प्रार्थना गर, सारा निवेदन साथ भनेर पावलले यसरी भन्दै गर्दा त्यसपछि फेरि पावलले के भन्छ, यस उद्देश्यले लगनशील र सतर्क भएर अब सबै सन्तहरूको निम्ति पनि प्रार्थना गरिरह, सबै विश्वासीहरूको निम्ति प्रार्थना गरिरह भनी पावलले यसरी 18 पदमा बताइसकेपछि अब 19 पदमा आउँदा चाहिँ अब सबै सन्तहरूको निम्ति, आफ्नो निम्ति र सबै सन्त अर्थात् सबै विश्वासीहरूको निम्ति प्रार्थना गरिरह। र त्यति मात्र नभइकन पावलले भन्दछ मेरो निम्ति पनि प्रार्थना गर भनी पावलले 19 पदमा फेरि सुरु गर्दैछ। पावलले अब ती विश्वासीहरूलाई, एफिससका विश्वासीहरूलाई मेरो निम्ति प्रार्थना गर भनी भन्दैछ। अब यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भन्ने चाहिँ यहाँ गर भन्ने शब्दले आज्ञालाई बताउँदछ र यहाँ यो आज्ञा चाहिँ फेरि निरन्तर अर्थात् वर्तमान कालमा बताएको छ। एकचोटि एकचोटि मात्र गरिने कुरालाई हामी पाउँदैनौँ, तर मेरो निम्ति प्रार्थना गर भनिरहँदा चाहिँ पावलले यो निरन्तर रूपमा पावलको निम्ति प्रार्थना गर्नलाई बताएको छ र यो आज्ञा हो र यो वर्तमान कालमा हामी पाउँदछौँ, जो निरन्तर दिनदिनै प्रार्थना गर्ने भन्ने कुरालाई चाहिँ यो वाक्यांशले जनाउँदछ। यसको व्याकरणलाई हामी हेर्छौँ भने त्यो पाउँदछौँ, हैन? अनि यहाँ स्पष्ट रूपमा यो पावलले बताउँदैछ एफिससका विश्वासीलाई मेरो निम्ति के गर रे, प्रार्थना गर, मेरो निम्ति पनि प्रार्थना गर, एक अर्काको निम्ति मात्र होइन, मेरो निम्ति पनि प्रार्थना गर भनी पावलले यहाँ बताउँदैछ। अर्थात् आफ्नो अगुवाको निम्ति निरन्तर प्रार्थना गरिरहन भनिरहेको छ। किन निरन्तर पावलको निम्ति प्रार्थना गर्न भनिएको छ त यो खण्डमा, यो पदमा? किन निरन्तर रूपमा पावलको निम्ति प्रार्थना गर्न भनिएको छ त? पावलले किन त्यसरी आग्रह गरिरहेको छ? त्यसको कारण के हो त? त्यसको कारण हामी फेरि तल पाउँदछौँ। किनकि हेर्नुहोस् त, किनकि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दियोस्। पावलले के भन्दछ? तपाईँले ध्यान दिएर हेर्नुहुन्छ भने यहाँ भन्दछ जब म मुख खोल्दछु, अर्थात् जब पावलले मुख खोल्दछ त बोल्दछ, उनलाई वचन दियोस्, वचन दियोस्। अनि जब जब पावलले चाहिँ आफ्नो मुख खोल्छ भन्नुको अर्थ जब जब पावलले सुसमाचार सुनाउँछ, सुसमाचार प्रचार गर्छ, तब उसलाई चाहिँ त्यो शब्द दियोस् भन्ने कुरालाई बताउँदैछ। अब यसको सन्दर्भ हामीले बुझ्नुपर्छ। यो पत्र, यसको पृष्ठभूमिलाई बुझ्नुपर्दा यो पत्र कैदी पत्र हो, कैदबाट, झेलखानबाट पावलले लेखेको छ, हैन? एफिसीको पत्र कैदी पत्र हो, फिलिपीको पत्र, कलसीको पत्र, कैदी पत्रको रूपमा हामी बुझ्दछौँ। पावलले जेलखानबाट, रोमको जेलखानबाट विश्वासीहरूले लेखेको पत्र हो। अब चाहिँ पावलले यहाँ के भन्दैछ कि म जब मुख खोल्छु अर्थात् बोल्छु तब मलाई चाहिँ प्रभुको वचन है, प्रभुको वचन दियोस्। अर्थात् त्यो वचन के हो भन्दाखेरि चाहिँ सुसमाचार हो, सुसमाचार। अनि पावलले यहाँ के भन्दैछ अझै, जब म मुख खोल्छु तब मलाई चाहिँ निर्भयताका साथ साहससँग त्यो वचन बोल्न मलाई दियोस्, प्रभुले त्यो साहस मलाई दियोस् भनी पावलले बताउँदैछ। तपाईँले चाहिँ 19 पदको अन्तिमतिर हेर्नुहुन्छ भने त्यहाँ निर्भयताका साथ सुसमाचार बोल्न अथवा सुसमाचारको रहस्य घोषणा गर्न, अनि 20 पदको अन्तिमतिर तपाईँले हेर्नुहुन्छ भने त्यसरी नै म साहससँग बोल्न सकौँ, अर्थात् ख्रीष्टको सुसमाचारलाई प्रचार गर्न सकौँ, वचन बोल्न सकौँ भन्ने कुरालाई बताउँदछ। निश्चित रूपमा एउटा अर्को कुरा पनि हामी यहाँ बुझ्न सक्छौँ कि जब चाहिँ कठिन परिस्थितिमा, सतावटको समयमा मानिसहरूले केरकार गरिरहँदा, मानिसहरूले चाहिँ समस्या डालिरहँदा त्यो बेलामा मैले कसरी चाहिँ बोल्न सकूँ, उनीहरूको अगाडि प्रस्तुत गर्न सकूँ, त्यो मुख्य कारण पनि छ। र त्यसको साथसाथै उनीहरूलाई चाहिँ फेरि के बोल्ने त प्रभुको बारेमा हुनसक्छ, तैँले किन विश्वास गरिस्, को हो येशू, किन तैँले येशूलाई पछ्याउँदैछस्, यस्ता प्रकारको प्रश्नहरू आउने बेलामा निर्भयताका साथ प्रभुको वचन बोल्न सकूँ भन्ने पावलले बताउँदैछ। त्यो आँट, त्यो साहस मलाई दियोस्, परमेश्वरको वचन बोल्नलाई मलाई परमेश्वरले चाहिँ त्यो साहस दियोस् र यसरी चाहिँ मेरो निम्ति प्रार्थना गरिदिनु, यो विषयमा मेरो निम्ति प्रार्थना गरिदिन पावलले चाहिँ एफिससका विश्वासीहरूलाई आग्रह गर्दैछ। यहाँ हामी देख्न सक्छौँ कि एउटा मण्डली अर्थात् एक मण्डलीले अर्थात् विश्वासीले आफ्नो अगुवाको निम्ति प्रार्थना गर्नलाई यो खण्डबाट हामी सिक्न सक्छौँ। एफिससका विश्वासीहरूलाई पावलले प्रार्थना गर्न आग्रह गरिरहेको छ, प्रार्थना गर्न भनिरहेको छ कि कसरी विश्वासीहरूले आफ्नो पास्टर, आफ्नो अगुवाको निम्ति, आफ्नो सेवकको निम्ति, जसले सेवकाई गरिरहेछ, अगुवाई गर्दैछ, उहाँको निम्ति प्रार्थना गर्ने। कतिपटक हामी सुनिरहन्छौँ, प्रायः चाहिँ अगुवाले प्रार्थना गरिदिने मात्र हामी धेरै बुझिरहन्छौँ, तर यो खण्डबाट अझै हामी के बुझ्न सक्छौँ कि विश्वासीहरूले आफ्नो निम्ति, एक विश्वासी अर्को विश्वासीको निम्ति पनि 18 पदमा हामी हेऱ्यौँ भने 19 पदमा अब विश्वासीले अगुवाहरूको निम्ति पनि प्रार्थना गर्नु पर्दो रहेछ भन्ने कुरा यहाँ देख्दछौँ। अनि फेरि के को विषयमा भन्दाखेरि चाहिँ सन्दर्भमा हेर्छ, पावल जेलखानमा छ र त्यो जेलखानमा हुँदा चाहिँ पावलले चाहिँ अझै सुसमाचार प्रचार गर्न सकोस्, परमेश्वरको वचन बोल्न सकोस्, परमेश्वरले पावललाई चाहिँ अझै साहस दियोस्, आँटिलो होस्, अर्थात् आँट दिएको होस्, आँटिलो भएर निर्भयका साथ, निर्धक्कका साथ, जोसको साथ, कातर नभइकन, डर छेरो नभइकन प्रभुको वचन बताउन सकोस्, घोषणा गर्न सकोस्, बोल्न सकोस् भनी पावलले यो विषयमा चाहिँ प्रार्थना गरिदिनु भनेर चाहिँ एफिससका विश्वासीहरूलाई आग्रह गरेको छ। यो आज्ञा दिएको छ। अझै यहाँ चाहिँ मेरो निम्ति प्रार्थना गरिरहँदा भने चाहिँ अझै आज्ञा हामी यहाँ पाउँदछौँ। निश्चित रूपमा प्रिय परमेश्वर, हाम्रो परमेश्वर सामर्थ्यका परमेश्वर हुन्छ, हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र जब कठिन परिस्थिति हुँदा परमेश्वरले आफ्ना मानिसहरूलाई उहाँले सहायता पनि दिनुहुन्छ। जसरी हामी मत्तीको पुस्तक तपाईँले खोल्नुहुन्छ भने 10 अध्यायमा हेर्न सक्नुहुन्छ। मत्तीको पुस्तक 10 अध्यायमा येशूले ती चेलाहरूलाई भन्नुभएको हामी पाउँदछौँ कि चेलाहरू जब चाहिँ उहाँको खातिर, येशूको खातिर सुसमाचार सुनाउन है, सुसमाचार सुनाउन, सुसमाचार प्रचार गर्न, सुसमाचार खातिर अघि बढ्दा उनीहरू शासकहरूको अगाडि उभिनु पर्नेछ, उनीहरूलाई कष्ट हुनेछ, उनीहरूलाई अप्ठ्यारो हुनेछ। त्यो बेलामा म तिमीहरूलाई सहायता गर्नेछु, म तिमीहरूलाई साहस दिनेछु भन्ने येशूले चेलाहरूलाई भन्नुभएको थियो। हेर्नुहोस् त, मत्तीको पुस्तक 10 अध्यायमा नि हामी यो कुरा पाउँदछौँ। 16 पददेखि लिएर हामी हेर्न सक्छौँ। हेर, म तिमीहरूलाई ब्वाँसाहरूको बीचमा भेडा झैँ पठाइरहेछु, यसकारण तिमीहरू सर्प झैँ चनाखो र ढुकुर झैँ निर्दोष हौ, तर मानिसहरूदेखि होसियारी हौ, किनभने तिनीहरूले तिमीहरूलाई अदालतहरूमा सुम्पिदिनेछन् र तिनीहरूका सभागृहहरूमा तिमीहरूलाई कोर्रा लाउनेछन्। तिमीहरू मेरो खातिर हाकिम र शासकहरूको सामुन्ने खडा गराइनेछौ र तिनीहरू र अन्य जातिहरूका निम्ति साक्षी हुनेछौ। तर जब तिनीहरूले तिमीहरूलाई पक्राइदिन्छन् तब कसरी र के बोल्नौला भनी फिक्री नगर, किनभने तिमीहरूले के बोल्नुपर्ने हो त्यही घडी तिमीहरूलाई बताइनेछ। किनभने बोल्ने तिमीहरू आफै हुने छैनौ, तर तिमीहरूका पिताका आत्मा तिमीहरूद्वारा बोल्नुहुनेछ। आमेन। यो साहस पवित्र आत्माले, त्यो आत्माले चाहिँ तिमीहरूलाई साहस दिनेछ। चेलाहरूलाई चाहिँ येशूले चाहिँ यसरी प्रोत्साहन दिन्छ। मिसन फिल्डमा, सेवकाईको कार्यमा, प्रभुको काममा जाँदा तिमीहरूलाई जब पक्राइन्छ त्यतिखेर चाहिँ तिमीहरू अचानक के बोल्नु बेलामा, त्यो बेलामा नडराऊ। तिमीहरू के बोल्नु पर्ने त्यही घडी तिमीहरूलाई बताइनेछ। अर्थात् पवित्र आत्मा अर्थात् पिताको आत्माले तिमीहरूलाई त्यो बोल्न सामर्थ्य तुल्याउनुहुनेछ। हामी यहाँ पनि पाउँछौँ। त्यसकारण यहाँ चाहिँ पावल चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ जेलखानमा छ। अनि जेलखानमा किन पर्यो त पावल? चोरी गरेर, बिठाइ गरेर, बक्सिङले दासा झार्देर जेलमा परेको हो र पावल? होइन। पावलले सुसमाचार सुनाएर प्रभुको राज्य विस्तारको काम, मानिसहरूले पाप क्षमा केवल ख्रिस्टमा पाइन्छ भन्ने सन्देश, अनन्त जीवन केवल ख्रिस्टमा छ र उद्धार र मुक्ति केवल येशू प्रभुमा मात्र छ र येशू प्रभुले मात्र दिनुहुन्छ भन्ने सुसमाचारको सन्देश सुनाउँदा पावल चाहिँ कहाँ परेको छ? जेलखानमा परेको छ। पावल चाहिँ कैदमा परेको छ, रोमको जेलखानमा परेको छ र पावलले चाहिँ भन्दैछ कि मेरो निम्ति प्रार्थना गर। अब पावलले यहाँ बडो गम्भीर कुरा बताएको हामी यहाँ पाउँदछौँ। पावलले ती विश्वासीहरूलाई, एफिससका विश्वासीहरूलाई बिन्ती गरेको छ, आग्रह गरेको छ र आज्ञा दिएको छ, मेरो निम्ति प्रार्थना तिमीहरूले गर। अनि पहिलो कुरा कि मैले प्रभुको वचन निर्भयताका साथ, प्रभुको वचन मैले बोल्न सकु, अर्थात् म जब मुख खोल्छु तब मलाई वचन दियोस्। अनि दोस्रो कुरा निर्भयताका साथ अर्थात् बिना डर अर्थात् त्यो साहससँग मैले प्रभुको वचन बोल्न सकु, मुख खोल्न सकु ताकि मलाई वचन दियोस्। र अझै अर्को कुरा पनि यहाँ साहस, निर्भयताका साथ, त्यो जोस, त्यो बिना डर म बोल्न सकु, यो विषयहरूमा एफिसीका विश्वासीहरूले प्रार्थना गरिदिनु भनेर पावलले चाहिँ तिनीहरूलाई आज्ञा गरेको छ। तिमीहरू एफिससका विश्वासीहरू मेरो निम्ति प्रार्थना गरिदिनु ताकि मैले मुख खोल्दा प्रभुले मलाई वचन दियोस् र अझै साहससँग, निर्भयताका साथ म बोल्न सकौँ। जो चाहिँ हामीले 20 पद 19 र 19 को अन्तिमतिर पाउँछौँ निर्भयताका साथ, र 20 पदको अन्तिमतिर हामी पाउँछौँ साहससँग बोल्न सकौँ। जसरी मैले बोल्नुपर्छ, जसरी मैले बोल्नुपर्ने हो त्यसरी म साहससँग बोल्न सकूँ भनी पावलले भन्दछ। पावलले यो पत्र एफिससका विश्वासीहरूलाई लेखिरहँदा उनी कैदमा छ, याद गर्नुहोस्, उनी कैदमा छ, रोमको झ्यालखानमा छ। अनि जो 20 पदमा को सुरुमा तपाईँले पाउनुहुन्छ, हेर्नुहोस् त, जसको निम्ति म साङ्लाले बाँधिएको एक राजदूत हुँ। यस पदबाट, यो कुराबाट के पाउँछौँ? पावल साङ्लाले बाँधिएको छ, जेलखानमा छ, है, जेलखानमा छ पावलले। अनि पावलले भनिरहेको छ कि मेरो निम्ति प्रार्थना गर। पावलले यसरी भनिरहेको छैन कि म यो जेलखानबाट कहिले छुट्टिन सकु, अहिले कहिले छुटकारा हुन सकु, म कहिले यो जेलखानबाट निस्किन सकु भनेर यहाँ प्रार्थना गरेको छैन। हो, कति खण्डमा पुस्तकमा हामी पाउँछौँ, जसरी फिलिपी 1:19 हामी त्यहाँ पाउँछौँ, पावलले भन्दछ मेरो निम्ति प्रार्थना गर कि ख्रिस्टका आत्माको सहायताले हुनसक्छ म छुटकारा हुन सकु, अर्थात् म छुटकारामा आउन सकु भन्ने पावलले फिलिपी 1:19 पाउँछौँ कि मेरो छुटकारा हुन सकोस् भन्ने पावलले फिलिपी 1:19 त्यसरी प्रार्थना गरिदिनु भनेर विश्वासीहरूलाई बताएको हामी पाउँछौँ भने, तर यहाँ चाहिँ पावलले त्यो कुरा यहाँ बताएको छैन कि म छुटकारा हुन सकौँ भनेर पावलले बताएको छैन। पावलले भनेको छैन कि म यहाँ छु, म यो झेलखानमा परेँ, मलाई कष्ट भयो, मेरो स्वास्थ्य अवस्था बडो नाजुक भएको छ, मलाई गाह्रो भएको छ, म साङ्लाले बाँधिएको छु, मलाई कठोर यातना भइरहेको छ, म ठिङ्गुर, मेरो हातमा ठिङ्गुर लगाइएको छ अथवा साङ्लाले बाँधिएको छ। ए एफिससका विश्वासीहरू, म कसरी छुट्न सक्छु? म यो झ्यालखानबाट कसरी उम्कन सक्छु? र मलाई एकदम आरामदायकको चयनको जीवन, अलि सजिलोको जीवन जिउन सक्छु। ए एफिससका विश्वासीहरू, मेरो निम्ति प्रार्थना गरिदेऊ न, मलाई त बडो गाह्रो भएको छ यो झेलखानमा प्रभुको सुसमाचार सुनाउँदा, प्रभुको प्रचार गर्दा म त यो झेलखानमा परेँ, लौ न हो, मलाई बडो कठिन भएको छ, मलाई एकदम गाह्रो भइरहेको छ। यो कटघरामा अर्थात् यो जेलखानको यो कटघराभित्र, यो बन्धक कोठामा म परिरहँदा मेरो जीवन कति गाह्रो भइरहेको छ। लौ न, तिमीहरूले मेरो निम्ति प्रार्थना गरिदियो ताकि परमेश्वरले सुन्नुहुन्छ र परमेश्वरले सुन्नु भइकन मलाई चाहिँ छुटकारा छिट्टो हुन सकोस्, छिटोभन्दा छिटो छुटकारा हुन सकोस्। यसरी पावलले यहाँ प्रार्थना गरेको छैन प्रिय। पावलले यसरी प्रार्थना गरेको छैन। पावलले यस्तो प्रकारले विश्वासीले प्रार्थना गरिदियोस् भन्ने सोचेको छैन पावलले। तर पावलले भन्छ, जब म मुख खोल्छु तब मलाई मेरो मुखमा वचन दियोस्, प्रभुको वचन दियोस्। अनि त्यो वचन सुसमाचार हो, त्यो वचन सुसमाचार, त्यो सुसमाचारको रहस्य हो। तपाईँले हेर्नुहोस् त, निर्भयताका साथ सुसमाचारको रहस्य घोषणा गर्न सको, सुसमाचारको रहस्य घोषणा गर्न सको। हामी अगुवाहरूले हाम्रो विषयमा सोच्ने भने हामी अगुवाहरूले हाम्रो निम्ति यसरी प्रार्थना गरिदिनुहोस् भन्ने थिएन, जसरी पावलले भनेका थिए। हामीले सम्भवतः यसरी प्रार्थना गर्दा, ग्रेस चर्चका विश्वासीहरू हो, जेलखानमा म छु, छिट्टो तिमीहरूले प्रार्थना गरी छिट्टो म निस्किन सकौँ। अनि विश्वासीहरूले पनि धुरु धुरु रुँदै, हाम्रो अगुवा जेलखानमा छ, प्रभु तपाईँले हाम्रो अगुवालाई छिट्टो निकालिदिनुहोस् भने विश्वासीहरूले पनि यसरी नै प्रार्थना गर्थ्यो होला। तर यहाँ हामी त्यो पाउँदैन। यहाँ त्यसरी प्रार्थना गर्नुहुन्न भन्ने पनि छैन, गर्न सकिन्छ, तर अझै यसको मार्मिकता र गहनतालाई हामी हेर्छौँ भने बडो गहिरो छ। हेर्नुहोस् त, जुन सुसमाचार सुनाइकन पावल जेलखानमा परेको छ र अझै भन्दछ म अझै सुसमाचार सुनाउन सकौँ। अन्त सुसमाचार सुनायो भने त छोड्न सम्भव छ त? अलिक गाह्रो नै छ है। जति सुसमाचार त्यहाँ सुनायो अथवा सुसमाचार सुनाएको कारणले जेलखानमा परेको छ, अब फेरि सुसमाचार सुनाउँदा त निस्किन भन्ने कुरा त अझै गाह्रो कुरा होला। तर पावलले यही कुरा भन्दैछ ताकि म अझै निर्भयताका साथ सुसमाचारको रहस्य घोषणा गर्नु। यो सुसमाचारको रहस्य तपाईँहरूले पहिले पनि सुन्नु भएको छ, कसरी परमेश्वरले यहुदी जातिलाई र अन्य जातिलाई आफ्नो सुसमाचारद्वारा एक बनाई परमेश्वरको मण्डलीमा ल्याउनु भयो। अर्थात् उहाँले कसरी एउटामा गाभ्नु भयो अन्य जातिलाई, यहुदी जातिलाई। यो युग युगदेखि यो रहस्य थियो कि एक दिन चाहिँ जब ख्रीष्ट आउनुहुनेछ त्यो अन्य जातिलाई, त्यो यहुदी जातिलाई उहाँले के गर्नुहुन्छ, एउटा मण्डलीमा ल्याउनुहुनेछ। कसद्वारा? ख्रीष्टद्वारा। के कुराद्वारा? सुसमाचारको सत्यताद्वारा। अनि यो सुसमाचारको रहस्य घोषणा गर्न सकु भन्ने पावलले बताउँदछ। प्रिय, यहाँ चाहिँ हामी के देख्दछौँ भन्दाखेरि चाहिँ पावल जेलखानमा छ, सुसमाचार प्रचार गर्न सकौँ भन्ने पावलले आँट गरेको छ र अझै मेरो निम्ति प्रार्थना गरिदिनु भनेर पावलले एफिससका विश्वासीहरूलाई आज्ञा गरेको छ। र यहाँ यो साहस र आँटको निम्ति प्रार्थना गरिदिनु है, मुख खोल्न सकौँ पहिलो कुरा, र अझै म निर्भयताका साथ बिना डर बोल्न सकौँ, यी विषयहरूमा मेरो निम्ति प्रार्थना गरिदिनु भन्ने पावलले बताएको छ। अनि पावल जेलखानमा पर्नुको कारण चाहिँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा कि पावलले सुसमाचार सुनाएको थियो।
अनि पावलले सुसमाचार सुनाउने बेलामा चाहिँ सुसमाचारले के माग गर्छ? मानिस पापी छ अनि पापी मानिसको पाप चाहिँ येशू ख्रीष्टले मात्र क्षमा गर्न सक्नुहुन्छ। पापी मानिसहरूको पापको क्षमा येशू ख्रीष्ट बाहेक कसैले पनि गर्न सक्दैन। अनि यो कुरा जब सुसमाचारमा प्रचार भइन्थ्यो, यो कुरा चाहिँ यहुदी धर्मगुरुहरूको निम्ति बडो कठिन हुन्थ्यो। यहुदी धर्मगुरुले के बुझ्थे भन्दाखेरि कसरी चाहिँ येशूले चाहिँ पाप क्षमा गर्न सक्छ, यो त बडो ईश्वर निन्दा हो, ईश्वरले बाहेक, परमेश्वरले बाहेक कसैले पनि पाप क्षमा गर्न सक्दैन। अनि यो मान्छेले भन्दैछ कि येशूले चाहिँ पाप क्षमा गर्न सक्नुहुन्छ, किनभने ती धर्मगुरुहरूले, यहुदी धर्मगुरुहरूले येशू नै परमेश्वर हुनुहुन्छ भन्ने विश्वास गर्दैनथे। तर येशू नै परमेश्वर हुनुहुन्थ्यो र उहाँमा पाप क्षमा गर्ने अधिकार थियो। यो एउटा धार्मिक कारणले येशू झेलखानमा पर्यो। अर्को कुरा चाहिँ येशू ख्रीष्टको यो सुसमाचारले के माग गर्छ भने येशू नै प्रभुहरूका प्रभु, राजाहरूका राजा पनि बताउँछ यस सुसमाचारले। अनि प्रभुहरूका प्रभु, राजाहरूको राजा, यो संसारमा कोही पनि येशू जस्तो राजा छैन भन्ने बेलामा चाहिँ रोमी साम्राज्यमा रोमी शासकहरूको बीचमा नेरो राजाको अगाडि चाहिँ यो चाहिँ पाच्य हुँदैन थियो। कसरी म राजा हो, कसरी येशू राजा हो? अनि एउटा राजनीतिक दबाब फेरि त्यहाँ थियो। अनि राजनीतिक दबाबद्वारा र धार्मिक दबाबद्वारा चाहिँ येशू चाहिँ झेलखानमा परेको थियो, चाहिँ सुसमाचारका। अनि अब पावलले यही कुरा बताउँदैछ कि म निर्भयताका साथ सुसमाचार सुनाउन सकौँ। अनि यही कुरा पनि हामी कलसीको पत्रमा पनि पाउँछौँ। कलसीको पत्र पनि तपाईँहरूले बुझ्नुहुन्छ भने त्यो कलसीको पत्र पनि कैदी पत्र हो। अनि यो कैदी पत्रमा पनि कलसीको मण्डलीलाई पनि पावलले त्यसरी नै बताएको पाउँछौँ। कलसी 4:2-4 पनि हेर्नुहोस् त, त्यहाँ नि पाउँछ, सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरह हाम्रो निम्ति। पावलले भन्दछ हाम्रो निम्ति, कलसीको विश्वासीहरूलाई पनि हाम्रो निम्ति पनि प्रार्थना गर, ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्नलाई, त्यो सुसमाचारको रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन्, जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकूँ। यहाँ कलसीमा नि त्यही कुरा बताउँछ। जसरी हामी एफिसीमा पाउँछौँ, कलसीमा नि पावलले त्यही कुरा बताउँछ, ताकि म चाहिँ मेरो निम्ति प्रार्थना गरिदिनु, ताकि परमेश्वरको वचन खुलस्त बताउन सकूँ, त्यो सुसमाचार घोषणा गर्न सकूँ, बताउन सकूँ निर्भयताका साथ, बिना डरको साथ। अनि केही सुसमाचारद्वारा मानिस उद्धार र मुक्तिमा आउँछ। सुसमाचार बिना कोही पनि मानिस मुक्ति र उद्धारमा आउन सक्दैन। सुसमाचारद्वारा कोही पनि मानिस परमेश्वरसँग मिलापमा आउन सक्दैन। सुसमाचार बिना कोही पनि मानिसले अनन्त जीवन पाउन सक्दैन। सुसमाचार बिना कोही पनि मानिस त्यो नरक, अनन्तको नरकबाट बच्न सक्दैन। यही एउटै कारण, यही एउटै सन्देश छ जो चाहिँ त्यो सुसमाचार हो। अनि त्यो सुसमाचारले मानिसहरूलाई उद्धार गर्छ, यहुदी जातिहरूलाई, अन्य जातिहरूलाई। अनि यही सुसमाचारको रहस्य म घोषणा गर्न सकौँ। अनि जुन युग युगदेखि त्यो बताइएको थियो, अनि समयको पूर्णतामा ख्रीष्टद्वारा त्यो सुसमाचार आयो कि ख्रीष्टले चाहिँ के गर्नुभयो, यहुदी र अन्य जातिलाई एक बनाउनु भयो। अनि यो रहस्य सुसमाचारद्वारा एउटा मण्डली बनाउनु भयो, जो हामीले पहिला पनि एफिसीको पत्रमा वचन सुनिरहँदा चाहिँ हामीले सुनिसकेका छौँ। यही कुरा बताउँदैछ, निर्भयताका साथ म सुसमाचार घोषणा गर्न सकौँ, सुसमाचार बिना शर्ममा म प्रचार गर्न सकौँ। अनि यही कुरा चाहिँ पावलले चाहिँ रोमीको पत्रमा नै पाउँदछ भन्दा रोमी 1 अध्यायको 16 सुसमाचार प्रचार गर्नदेखि सुसमाचारसँग म शर्माउँदिनँ, पावलले बताउँदछ। 1 अध्यायको 16 पदमा पाउँछ, शर्माउँदिनँ, किनभने यो विश्वास गर्नेहरूको निम्ति मुक्तिको परमेश्वरको यो शक्ति हो। यो सुसमाचार प्रचारदेखि म शर्माउँदिनँ, पावलले बताएको हामी पाउँछौँ रोमीको पत्र। त्यसकारणले प्रिय, पावलले यी विश्वासीहरूलाई, एफिससका विश्वासीहरूलाई आग्रह गरेको छ, अर्थात् आज्ञा गरेको छ कि मेरो निम्ति प्रार्थना गरिदिनु। पावल डराएको छैन, पावल आफ्नो मृत्युदेखि पछि हटेको छैन, अर्थात् म मर्छु, मलाई के होला, झन् मलाई कठिन होला, मैले सुसमाचार सुनाउँदा मेरो निम्ति अझै गाह्रो होला भनिकन पावलले यहाँ भनिरहेको छैन। तर म अझै प्रभुको सेवा गर्न सकौँ, प्रभुको सुसमाचार सुनाउन सकौँ। अनि तिमी मण्डलीहरूले मेरो निम्ति यसरी सेवा गर्नु, प्रार्थनाद्वारा सेवा गर्नु, पावलले चाहिँ यसरी चाहिँ ती विश्वासीहरूलाई भनिरहेको छ। पावलको जीवनलाई हामी हेर्छौँ भने, पावलको जीवनीलाई हेर्छौँ भने पावलको कष्टहरूको विषयमा हामी धेरै कुराहरू हामी पाउँछौँ। उनले कति धेरै कष्टहरू भोगेका छन् प्रभुको खातिर, प्रभुको सुसमाचारको निम्ति। पावलले आफ्नो जीवनलाई धेरैचोटि दाउमा लगाएको छ, धेरैचोटि ठुकाई, धेरैचोटि कुटाई, धेरैचोटि झेलखानमा परेको हामी पाउँदछौँ। पावलको जीवन बडो कष्टदायीको जीवन जिएको हामी पाउँदछौँ। के को निम्ति? सुसमाचारको निम्ति। अनि पावलले ती सबै कुरामा आफ्नो कष्टको निम्ति म के होला, मेरो जीवन कस्तो होला, म मरिहाल्ने हो कि भन्ने कुनै प्रवाह गरेको छैन। र फिलिपीको पत्रमा नि त्यो कुरा पाउँछौँ। फिलिपी 1:21 यसरी पावलले भन्दछ, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। अझै त्योभन्दा अगाडि म यसरी पढ्नेछु 20 पदमा, मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ। सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा। 21, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। पावलले यसरी बताउँदैछ। प्रिय, हामी पापमय शरीरमा भएको कारणले कतिपटक हामी सुसमाचार प्रचार गर्न, सुसमाचार घोषणा गर्न डर र शर्म मान्छौँ। तर यहाँ हेर्नुहोस् त पावलको जोसलाई, पावलको यो जोस र पावलको यो साहसबाट हामीले पनि सिक्नुपर्छ। कल्पना गर्नुहोस् एकछिन, तपाईँले यस्तै सुसमाचार प्रचारको कारणले झेलखानमा तपाईँको विश्वासीहरू तपाईँको पास्टर भएको भए के भनेर तपाईँ प्रार्थना गर्नुहुन्थ्यो होला? सायद तपाईँले छिट्टै झेलखानबाट छुटोस् भनेर प्रार्थना गर्नुहुन्थ्यो होला। र एफिससका विश्वासीहरूले पनि सम्भवतः पावल छिट्टै झेलखानबाट निस्कोस् भनेर प्रार्थना गरे पनि होलान्। पावलले त्यो कैदी अवस्थामा पनि सुसमाचार घोषणा गर्न सकु भनी प्रार्थना गरिदिन अनुरोध गरेछ। यो विश्वासीहरूको आफ्नो अगुवाप्रति जिम्मेवारी हो र यो सेवाको काम हो। त्यसकारण यो सत्यताबाट तपाईँ र मैले के सिक्न सक्छौँ र विशेष गरिकन विश्वासीहरू, सन्तहरूले, ग्रेस चर्चका सन्तहरूले, विश्वासीहरूले के सिक्न सक्नुहुन्छ त? प्रिय विश्वासी हो, तपाईँले आफ्नो पास्टरको निम्ति प्रार्थना गरिरहनुहुन्छ भने पास्टरहरूको स्वास्थ्यको निम्ति, पास्टरहरूको परिवारको निम्ति, पास्टरको यात्राको निम्ति मात्र प्रार्थना नगर्नुहोस्। हो, यो राम्रो हो, यी प्रार्थना गर्नु राम्रो हो र हामी प्रार्थना गरिदिनुहोस् पनि भन्छौँ। तर अझै उत्तम प्रार्थनाद्वारा अझै तपाईँले आफ्नो पास्टरहरूको प्रार्थनाद्वारा प्राणको सेवा गर्नुहोस्। तपाईँको पास्टरहरू दिन प्रतिदिन आत्मिक रूपमा बढ्न सकुन् भनेर प्रार्थना गरी तपाईँहरूले सेवा गर्नुहोस्। तपाईँहरूको पास्टरहरू दिन प्रतिदिन आत्मिक रूपमा बढ्न सकोस् भनेर प्रार्थना गरिदिनुहोस्। पास्टरको स्वास्थ्य, पास्टरको काम, पास्टरको परिवारको निम्ति मात्र होइन, तपाईँको पास्टर आत्मिक रूपमा अझै वृद्धि हुन सकोस् भनेर प्रार्थना गरिदिनुहोस्। तपाईँको पास्टर घमण्ड, रुपैयाँ पैसाको मोह र पर स्त्रीको मोहमा पर्नबाट प्रभुले जोगाउनु भएको होस्। त्यस्ता खराबीबाट हाम्रो पास्टरहरू जोगिनु भएको होस् भनी यसरी प्रार्थनाको तपाईँले सेवा गर्नुहोस्। यो त महत्त्वपूर्णको प्रार्थनाको सेवा छ। अनि यस वचनको सन्दर्भ अनुसार अझै हामी जाँदा तपाईँले आफ्नो पास्टरको निम्ति प्रार्थना गरिदिनुहोस् कि मेरो पास्टरहरूलाई अविश्वासीहरूको बीचमा कठिन परिस्थितिहरूमा बिना डर प्रभुको सुसमाचार प्रचार गर्न प्रभुले साहस दिनुभएको होस् भनी प्रार्थना गर्नुहोस्। र यसरी यो प्रार्थनाद्वारा तपाईँले आफ्नो पास्टरको सेवा गर्नुहोस्। त्यसै गरिकन प्रत्येक हप्ताको शनिबार मेरो पास्टरले अर्थात् हाम्रो पास्टरले ठिक बाइबलीय सत्यता अनुसार जोस र साहसित वचन प्रचार गर्न परमेश्वरले उहाँलाई सहायता गर्नुभएको होस्, जसबाट मेरो आत्मा र मेरो प्राणको अर्थात् मेरो आत्मा वा मेरो प्राणको सेवा गर्न सक्नु भएको होस् भनी तपाईँले प्रार्थना गर्नुहोस्। के तपाईँले यसरी प्रार्थना गरिरहनुहुन्छ? के आज पनि पास्टर सर्वजितले वचन प्रचार गर्न जाँदै हुनुहुन्छ, उहाँलाई त्यो साहस प्रभुले दिनुभएको होस् र ठिकसँग वचन व्याख्या गरेर हामीलाई बुझाउन सकोस् भनिकन त्यो तपाईँले आज प्रार्थना गरी आउनुभयो कि आउनु भएन? अझै तपाईँले त्यसो गरिरहनु भएको छैन भने बल्ल आज थाहा भएको छ भन्दाखेरि अबदेखि उसो यसरी यसरी नै तपाईँहरूले आफ्नो पास्टरले वचन ठिकसँग प्रचार गर्न सकोस्, साहससँग वचन प्रचार गर्न सकोस्, ताकि उहाँहरूले मेरो आत्मालाई सेवा दिन सकोस् भनेर यसरी प्रार्थनाद्वारा तपाईँले आफ्नो पास्टरको सेवा गर्नुहोस्। आमेन। दोस्रो, अब यो त विश्वासीहरूले पास्टरलाई सेवा गर्ने कुरा अर्थात् पास्टरको प्राणको सेवकाई गर्ने कुरालाई हामी देख्यौँ, हेऱ्यौँ भने अब दोस्रो चाहिँ अब अगुवाहरूले अथवा पास्टरहरूले विश्वासीहरूको सेवा गर्ने कुरालाई हेर्न जाँदैछौँ। दोस्रो कुरा हामी हेर्न जाँदैछौँ, अगुवाहरूले विश्वासीहरूलाई प्रोत्साहन गराएर उनीहरूको प्राणको सेवकाई गर्ने, जो चाहिँ 21 र 22 पदमा हामी पाउँदछौँ। तपाईँले हेर्नुहोस् त, 21 र 22 पदमा पावलले भन्दछ यसरी छ, म कस्तो छु र के गरिरहेको छु ती तिमीहरूलाई पनि थाहा होस् भनेर प्रिय भाइ र प्रभुमा विश्वासी सेवक तुखिकसले सबै कुरा तिमीहरूलाई बताउने छन्। पावलले एफिसका विश्वासीहरूलाई कसरी प्रोत्साहन दिएको छ यहाँ? पावलले भन्दैछ म कस्तो छु र म के गरिरहेछु। अब यहाँ भन्दा म कस्तो छु, अब यो म कस्तो छु ले पावलले आफ्नो शारीरिक अवस्था भन्दा पनि आत्मिक जीवनलाई बताएको छ। निश्चय रूपमा तुखिकसले पावल कस्तो छ भनिरहँदा चाहिँ कतिको स्वास्थ्य कस्तो छ भन्ने कुरा पनि पक्कै तुखिकसले एफिससका विश्वासीहरूलाई बताएको हुन सक्छ। तर यहाँ चाहिँ यो खण्डको यसको भाव र यसको सारलाई, यसको सन्दर्भलाई हेरिरहँदा पावलले आफ्नो शरीरको अवस्थालाई म कस्तो छु भन्ने कुरालाई चाहिँ केन्द्रित गराएको छैन प्रिय, त्यस कुरामा केन्द्रित गराएको छैन। पावलले म कस्तो छु भनिरहँदा शारीरिक अवस्थाको विषयमा बताएको छैन। यदि शारीरिक अवस्थाको विषयमा हो भने पावलले भन्ने थियो 19 र 20 पदमा प्रार्थनाको विषयमा पावलले प्रार्थना गरिदिनु भनिरहँदा पावलले यसरी भन्थ्यो 19 र 20 पद, 19 र 20 पद यस्तो हुने थियो, यस्तो यो 19 र 20 पद यहाँ जो छ यस्तो नभइकन यस्तो हुने थियो। पावलले यस्तो भन्थ्यो, मेरो टाउको दुखेको छ, मलाई पेट अलि ढुस्स भएको छ, मलाई शरीर रूपमा एकदम गाह्रो भएको छ, यहाँ चाहिँ ब्ल्याङ्केट, यो झेलखानमा ब्ल्याङ्केटहरू दिएछ नि मलाई चिसो भएको छ, मलाई गाह्रो भएको छ, मलाई साह्रो गडबडी भएको छ भनेर यो पद त्यसरी आउनु पर्थ्यो। तर यो पद 19 र 20 पद त्यसरी हामी पाउँदैनौँ। त्यसकारण चाहिँ 21 पदमा नि म कस्तो छु भनिरहँदा पावलले शारीरिक कुराको विषयमा बताउँछ छैन, पावलले चाहिँ आफ्नो आत्मिक विषयको विषयमा बताउँदैछ। म कस्तो छु भन्ने वाक्यांशले पावलले आफ्नो जीवनको गवाहीलाई बताउँदैछ। आत्मिक रूपमा म कस्तो छु, आत्मिक रूपमा मलाई कस्तो भइरहेको छ, आत्मिक जीवनशैली, भित्री मनुष्यत्वको विषयमा पावलले बताइरहेको छ। प्राय हामीले हाम्रो विषयमा कस्तो छु भनिरहँदा शरीरको कुरा गरेर टुङ्ग्याउँछौँ, होइन र? आत्मिक अवस्थाको विषयमा कुरा निकाल्दैनौँ। निकालिहाल्यौँ हैन, निकालिहाल्यो वा कस्तो हुनुहुन्छ भनेर कसैले प्रश्न सोधिहाल्यो भने पनि सजिलो उत्तर के हो तपाईँलाई थाहा छ? तपाईँलाई एकदमै थाहा छ त्यो सजिलो उत्तर। त्यो के हो थाहा छ तपाईँहरूलाई? म ठिक छु, I am okay, म ठिक छु। तपाईँ आत्मिक जीवन कस्तो हुँदैछ? म ठिक छु। आत्मिक रूपमा ठिक भइरहेको हुँदैन, तर म ठिक छु भनिरहनुहुन्छ। तपाईँ कस्तो हुनुहुन्छ भन्यो भने बरु शरीरको आँखा दुखेछ, पेट दुखेछ, टाउको दुखेछ म भन्छ, आत्मिक रूपमा कस्तो गर्नुहुन्छ त? I am okay, म ठिक छु। सजिलो उत्तर, एकदम जान्ने उत्तर, चिर परिचित उत्तर। तर म आत्मिक रूपमा मलाई गाह्रो भइरहेको छ, मेरो जीवन कस्तो गाह्रो भइरहेको छ, आत्मिक रूपमा म सङ्घर्ष गर्दैछु, पापसँग सङ्घर्ष गर्दैछु भन्ने कुरामा हुँदैन, तर म ठिक छु भन्छ। बहिनी तपाईँ कस्तो हुनुहुन्छ? म ठिक छु। भाइ तपाईँ कस्तो हुनुहुन्छ? म ठिक छु। दाइ तपाईँ कस्तो हुनुहुन्छ? म ठिक छु। भाइ तपाईँ कस्तो हुनुहुन्छ? म ठिक छु। तर वास्तवमा तपाईँ ठिक भइरहेको छैन र पनि ठिक छु भन्नुहुन्छ। त्यो सोच्नुपर्ने कुरा हो, सोचनीय विषय हो। आत्मिक रूपमा बिरामी, आत्मिक रूपमा या कमजोर छ, तर पनि म ठिक छु। प्रिय, यो सोच्नु पर्ने विषय हो, तपाईँ र मैले सोच्नुपर्ने हो। पावलको यहाँ जीवनशैलीलाई हेर्छौँ भने म कस्तो छु भनिरहँदा पावलले कैदी अवस्थामा रहँदा पुरा आफ्नो आत्मिक अवस्थालाई राम्रोसँग चाहिँ ह्यान्डल गरेको छ, राम्रोसँग आफ्नो आत्मिक जीवनलाई चाहिँ उसले देखरेख गरेको छ, राम्रोसँग आफ्नो आत्मिक जीवनलाई चलाइरहेको छ। आफ्नो आत्मिक जीवन कस्तो भइरहेको छ भन्ने कुरा पावलले पुरा बताएको छ विश्वासीलाई। उनको आत्मिक जीवन निराश खालको छैन, तर उत्साह प्रोत्साहन दिने खालको छ। जसकारण चाहिँ जब पावलले यो तुखिकसबाट चाहिँ यो पत्र पठाउँदैछ अथवा यो तुखिकसद्वारा यो समाचार पावलको बारेमा बताउँदैछ, पावलले 22 पदमा भन्छ के भनिरहेको छ? तिमीहरूका हृदयलाई प्रोत्साहन मिलोस्। अनि निश्चित रूपमा पावलको जीवन, आत्मिक जीवन, म कस्तो छु भने आत्मिक जीवन गडबडीको जीवन थिएन, बडो परमेश्वरमा चाहिँ सोलिड थियो, परमेश्वरमा उत्साहजनक थियो। अनि त्यो कुराले चाहिँ उनीहरूलाई निश्चित रूपमा एफिससका विश्वासीहरूलाई उत्साह मिल्थ्यो। अनि यस कुरालाई म कस्तो छु भन्ने शब्दले चाहिँ आत्मिक कुराको विषयमा बताउँदैछ। र अब के गरिरहेको छु भन्ने कुराले चाहिँ वाक्यांशले पावलको काम अर्थात् पावलको सेवकाईलाई बताउँदैछ। जीवन अनि सेवकाई, लाइफ एन्ड मिनिस्ट्री, दुईटा कुरा बताउँदैछ। अब र के गरिरहेछु भनिरहँदा पावलले आफ्नो सेवकाईको बारेमा बताउँदैछ। पावल कैदी अवस्थामा रहँदा पनि पावलले ती यहुदी धर्मगुरुहरूलाई, रोमी सिपाहीहरूलाई सुसमाचार अझै सुनाउन सकौँ भन्ने पावलले चाहन्छ। पावल यहुदी धर्मगुरुको षड्यन्त्रले कैदमा परेको छ र रोमी शासकको अधीनमा छ प्रिय। अनि पावल चाहिँ कैदमा परिरहेको छ। अनि पावल चाहिँ आफ्नो सेवकाईमा लागिरहेको छ। झेलखानमा सेवकाईद्वारा अर्थात् प्रचार, सुसमाचार प्रचारद्वारा झेलखानमा पुगेको छ र झेलखानमा पनि चाहिँ पावलले चाहिँ आफ्नो सेवकाईलाई निरन्तरता दिँदैछ र पावलले चाहिँ प्रचार गरिरहेको छ। अझै भनेको छ अघिल्लो खण्डमा हेरौँ 19 र 20 अझै म प्रभुको वचन घोषणा गर्न सकौँ, प्रोक्लेम गर्न सकौँ, साहससँग बोल्न सकौँ, मलाई त्यो शब्द दियोस्। अनि निश्चित रूपमा त्यहाँ त्यो झेलखानमा जेलरहरू थिए होइन, त्यो बडीगार्डहरू र यहुदी धर्मगुरुहरू पनि बेला बेलामा आइरहेको थिए। अनि उनीहरूलाई चाहिँ सुसमाचार सुनाउन सक्छ। अनि हामी प्रेरितको पुस्तकमा हेर्छौँ भने मध्यरातमा सिलास र पावल भजन गाइरहेको थियो। अनि पछि के भएको छ? परमेश्वरको मिराकल त्यहाँ भएको छ, त्यहाँ गेट उग्रिएको छ र पावलले चाहिँ फेरि त्यो जेलरलाई सुसमाचार सुनाएको छ, त्यो जेलर विश्वासमा आएको छ। त्यस कारण चाहिँ हामी यहाँ हेर्छौँ भने म कस्तो छु भने पावलको आत्मिक जीवन र के गरिरहेको छ भने पावलको सेवकाई मिनिस्ट्रीलाई बताउँदैछ पावलले। अनि यो कुराको रिपोर्ट दिन पावलले तुखिकसलाई पठाएको छ। अनि यो विश्वासी सेवक तुखिकसलाई पावलले पठाएको पाउँदछ। अनि तुखिकस को थिए त भन्ने चाहिँ ऊ एसिया माइनरको विश्वासी थियो र पावलको साथ सेवकाईमा साथ दिने विश्वासयोग्य व्यक्ति थियो। तपाईले हेर्नुहुन्छ भने यहाँ पाउनुहुन्छ तुखिकसको विषयमा, यही पनि छोटो समय हेर्नुहुन्छ, यो छोटो यो खण्डमा पनि पाउनुहुन्छ, प्रभुमा विश्वासी सेवक, प्रिय भाइ र प्रभुमा विश्वासी सेवक। अब यहाँ यो बताउँछ प्रिय भाइ भनेको छ, यसले चाहिँ ख्रिस्टमा उद्धार गरिएका जनको विषयमा बताइरहेको छ र ख्रिस्टमा उद्धार गरिएकाहरू सबै ख्रिस्टमा दाजुभाइ दिदीबहिनी, परमेश्वर पिता हुनुहुन्छ र उहाँका छोराछोरी दाजुभाइ दिदीबहिनीहरू हामी सबै हुन्। अनि यहाँ पावलले भन्छ प्रिय भाइ, जो तुखिकसलाई भन्दैछ, विश्वासी भाइ हो, विश्वासी हो। र अर्को कुरा प्रभुमा विश्वासी सेवक, त्यति मात्र होइन, उसको सेवकाई, उसको जीवन, उसको काम एकदम विश्वास योग्य थियो, विश्वासिलो थियो। अनि यो विश्वासिलो सेवकद्वारा चाहिँ पावलले चाहिँ आफ्नो जीवनको, आफ्नो व्यक्तिगत रिपोर्ट र सेवकाईको रिपोर्ट तुखिकसद्वारा पठाउँदैछ। अनि तुखिकस प्रभुमा असल पाको विश्वासी थिए। एफिससका विश्वासीहरूले पावलको कुरालाई विश्वास गर्थ्यो र अझै त्यहाँ चाहिँ सुनमा सुगन्ध, अझै प्लस पोइन्ट, अझै मार्मिक कुरा के भन्दाखेरि चाहिँ यो तुखिकस असल विश्वासी, पाको विश्वासी भएको कारणले चाहिँ अनि पाको विश्वासीद्वारा सेवकद्वारा चाहिँ यो पत्र अर्थात् सन्देश पठाउँदा चाहिँ ती एफिससका विश्वासीहरूले विश्वास नगर्ने कुरो त भएन नि, अवश्य नै विश्वास गर्थ्यो। त्यसकारण चाहिँ पावलको आफ्नो जीवन र निश्चित रूपमा त्यो सन्देशवाहक, त्यो समाचार लैजाने मान्छे एउटा विश्वासिलो पाको विश्वासी जाँदैछ जो तुखिकस, र त्यो कुरा सुन्ने बेलामा निश्चित रूपमा एफिससका विश्वासीहरूले विश्वास गर्यो। अनि के विचारले, के उद्देश्यले पावलले तुखिकसलाई पठाएको छ कि ती एफिससका विश्वासीहरूको हृदयलाई प्रोत्साहन मिलोस् भनेर पावलले तुखिकसलाई पठाएको छ, जो 22 पदमा हेर्नुहोस् त, यहाँ भन्दैछ हाम्रो हालचाल कस्तो छ तिमीहरूलाई थाहा होस् र तिमीहरूका हृदयलाई प्रोत्साहन मिलोस् भन्ने विचारले मैले तिनलाई तिमीहरू कहाँ पठाएको हुँ। ए एफिससका विश्वासी हो, यो तुखिकसलाई मैले पठाउनुको मेरो अभिप्राय, मेरो विचार, यो उद्देश्य के हो कि हाम्रो हालचाल कस्तो छ तिमीहरूलाई थाहा होस्, तिमीहरूको हृदयलाई प्रोत्साहन मिलोस् भनेर हो। जुन कुराहरू चाहिँ पावलको जीवन र पावल लगायत पावलसँग तुखिकस र अरू अन्य व्यक्तिहरू जो थिए तिनीहरूको जीवन सुनेर, तिनीहरूको अवस्थालाई सुनेर ती विश्वासीहरूलाई के होस्, प्रोत्साहन मिलोस्। यस विचारले पावलले ती एफिससका विश्वासीहरूको सेवा गरेको छ, ती एफिससका विश्वासीहरूलाई प्रोत्साहन दिई सेवा गरेको छ। यसो हेर्ने बेलामा पावलले यो विश्वासीहरूले, पावललाई पो यो विश्वासीहरूले उत्साह र प्रोत्साहन दिनुपर्ने देखिन्छ, होइन र? यसो मजाले हेर्ने भने यो पत्रमा त उत्साह होइन, एफिससको विश्वासीलाई भन्दा त पावललाई पो खाँचो देखिन्छ। किन? पावल कहाँ छ? जेलखानमा छ, कैदमा छ। अनि एफिससका विश्वासीहरू कहाँ छ? एफिससमा छ, कैदमा छैन। र त्यो उत्साह त खाँचो त वास्तवमा यसो हेर्ने हो भने पावललाई पो खाँचो थियो, पावललाई पो खाँचो पर्ने छ। यहाँ खाँचो त पावललाई पो देखिन्छ। पावल कठिन अवस्थामा छ, एफिससका विश्वासीहरू त्यो कठिन अवस्थामा छैनन्, जेलखानमा छैनन्। तर पावल झनै आफू कष्टमा हुँदा, कैदी अवस्थामा हुँदा पनि यी विश्वासीहरूलाई प्रोत्साहन दिएको छ। हेर्नुहोस् त यो पावलको हृदयलाई, हेर्नुहोस् त यो पावलको पास्टरीय हृदयलाई। यहाँ हेर्नुहोस् त, एउटा अगुवाले आफ्नो विश्वासीलाई आफू कैदमा हुँदा पनि प्रोत्साहन दिएको छ। आफ्नो आत्मिक जीवन अथवा आफ्नो गवाहीबाट र सेवकाईबाट यी विश्वासीहरूलाई उत्साह दिएको छ। पक्कै पनि यो कुरा सुन्दा ती एफिससका विश्वासीहरूलाई निकै नै उत्साह मिलेको होला।
यस कुरामा चाहिँ कुनै विमति छैन। जब यो कुरा सुन्दा पावलले ती विश्वासीलाई प्रोत्साहन दिँदा पावलको आफ्नो जीवनद्वारा र सेवकाईद्वारा त्यो कुराहरू भनिरहँदा निश्चित रूपमा चाहिँ ती विश्वासीहरूलाई, एफिसको विश्वासीहरूलाई कति प्रोत्साहन मिल्यो होला भन्ने कुरा दुई मत छैन, त्यसको कल्पना पनि गर्न सक्दैनौँ। पावलको यस्तो अवस्थामा नि यसरी यी विश्वासीहरूको सेवा गरिरहेको छ। पावल यस्तो अवस्थामा हुँदा पनि आत्मिक जीवन यस्तो प्रकारले जिइरहेको छ। कैदी अवस्थामा हुँदा नि उसले सुसमाचार प्रचार गरिरहेको छ। खास प्रोत्साहन र उत्साह पावलले विश्वासीहरूबाट पाउनुपर्ने र विश्वासीहरूले पावललाई दिनुपर्ने, तर उल्टै पावलले यसरी यी एफिससका विश्वासीहरूलाई उत्साह र प्रोत्साहन दिएको छ। प्रिय, एकजना अप्ठ्यारो परिस्थितिमा भएको मानिसबाट पनि अरूलाई प्रोत्साहन दिन सकिन्छ भन्ने कुरा यो खण्डमा अझै हामीले गम्भीर रूपमा सिक्न सक्छौँ। एउटा अप्ठ्यारो परिस्थितिमा भएको मानिसबाट पनि अनि मानिसले पनि अरूलाई प्रोत्साहन र उत्साह दिन सकिन्छ भन्ने कुरा हामी सिक्न सक्छौँ। त्यसकारण तपाईँ कष्टमा भएर जाँदा तपाईँले अरूलाई प्रोत्साहन दिने तपाईँलाई मौका मिल्छ। धेरै पटक हामी सोच्छौँ मेरो यस्तो गाह्रो अवस्थामा पनि मेरो कोही भएन, त्यस्तै गरी म यस्तो बिरामी भएर जाँदा पनि मलाई निको भएन, यस्तै इत्यादि कुराहरू हामी गर्न पुग्छौँ। तर प्रिय, त्यो अवस्थामा पनि तपाईँले अरूलाई प्रोत्साहन दिन सक्नुहुन्छ। हो, त्यो अवस्थामा तपाईँलाई साथ चाहिन्छ, तपाईँलाई चाहिँ सहयोग पनि चाहिन्छ र कसैले तपाईँलाई साथ सहयोग दिनु उत्तम हुन्छ। तर पनि त्यो अवस्थामा तपाईँलाई साहस सहयोग कसैले नदिँदा, तपाईँ कष्टमा भएर जानुहुँदा तपाईँ निराश नहुनुहोस्। तपाईँको त्यो कष्ट पीडाको जीवनबाट पनि परमेश्वरले तपाईँको कष्ट पीडालाई प्रयोग गरी तपाईँ धेरैको निम्ति ख्रीष्टमा, तपाईँले धेरैको निम्ति ख्रीष्टमा जिउने तपाईँले साहस, उत्साह, प्रोत्साहन बन्न सक्नुहुन्छ। तपाईँ धेरैको निम्ति उत्साह, साहस र प्रोत्साहन दिने बन्ने व्यक्ति बन्न सक्नुहुन्छ। सेवक भाइहरू हो, जसरी यो पावलले एफिससका विश्वासीहरूलाई प्रोत्साहन दिएको छ आफू कैदी अवस्थामा हुँदा पनि, र कसरी ती विश्वासीहरूलाई प्रोत्साहन मिल्न सक्छ भने एउटा पास्टरीय हृदय लिएर चाहिँ यो पत्र लेखिरहेको छ र तुखिकसद्वारा सन्देश पठाइरहेको छ। मेरा प्रिय सेवक भाइहरू हो, पास्टर भाइहरू हो, यसै भन्न सकिन्न भविष्यमा तपाईँहरूको जीवनमा विभिन्न कष्ट, समस्या, अभाव तपाईँहरू भएर जान सक्नुहोला। त्यस्तो अवस्थामा पनि तपाईँको जीवन र तपाईँको सेवकाईद्वारा परमेश्वरले दिनुभएको यी ग्रेस चर्चको बगाललाई ख्रीष्टमा प्रोत्साहन दिई सेवा गरिरहनुहोस्। उनीहरूको आत्मिक जीवन बचाउन, उनीहरूलाई आत्मिक रूपमा डोर्याउन तपाईँले आफ्नो जीवन हुन सक्छ, तपाईँले आफ्नो प्राण पनि दिन तत्पर हुनुहोस्। पावलले थेसलोनिकीको मण्डलीलाई पत्र लेखिरहँदा पावलले यसरी भन्छ, पहिलो थेसलोनिकी 2 अध्यायको 6 देखि लिएर 8 पदमा पावल भन्छ, ख्रीष्टका प्रेरित भएको नाताले हामीले तिमीहरूमाथि अधिकार चलाउन सक्थ्यौँ, तापनि हामीले मानिसहरूबाट आदर खोजेनौँ, न त तिमीहरूबाट न अरू कसैबाट। आफ्ना बालकहरूलाई स्याहार्ने धाई आमा झैँ तिमीहरूको बीचमा हामी कोमल भयो। यसैले स्नेहपूर्वक तिमीहरूको चाहना गरेर हामीहरू परमेश्वरको सुसमाचार मात्र होइन, तर हाम्रो प्राण समेत तिमीहरूलाई दिन तत्पर थियौँ, किनकि तिमीहरू हाम्रो निम्ति अति प्रिय भएका थियौ। त्यसकारणले कष्टको घडीमा, अभावको घडीमा, कठिनाइको घडीमा तपाईँहरू भएर जानुहुँदा भाइ हो, तपाईँले तपाईँको विश्वासीहरूलाई, यी मण्डलीलाई प्रोत्साहन दिन तपाईँ तत्पर हुनुहोस्। एउटा ज्वलन्त उदाहरण, गहिरो सत्यता, ख्रीष्ट आफै कष्टमा परेर आफू मरेर पनि हामीलाई बचाउनु भयो र धेरैको निम्ति उहाँ अनन्त जीवन पाउने प्रोत्साहन र आशाको कारण बन्नुभयो। त्यसकारणले प्रिय सेवक भाइहरू, तपाईँले कष्टको घडीहरूमा तपाईँ आफू कठिनाइमा भएर पनि तपाईँका मण्डलीका भेडाहरूलाई, ती बगालहरूलाई प्रोत्साहन दिइरहनुहोस्। तेस्रो, अगुवाहरूले विश्वासीहरूलाई आशिष दिएर 23 र 24 पदमा परमेश्वर पिता र प्रभु येशू ख्रीष्टबाट दाजुभाइहरूलाई शान्ति र विश्वास सहितको प्रेम, हाम्रा प्रभु येशू ख्रीष्टलाई अमर प्रेम गर्नेहरू सबैसँग अनुग्रह रहोस्। पावलले विश्वासीहरूलाई कैदी अवस्थामा पनि साहसको साथ सुसमाचार प्रचार गर्न सकोस् भनेर प्रार्थना गरिदिने आग्रह गरे र तुकिकसद्वारा आफ्नो अवस्थाको बारेमा जानकारी दिई एफिससका विश्वासीहरूलाई प्रोत्साहन गराएको पाउँछौँ। र अब अन्तमा पावलले यी एफिससका विश्वासीहरूलाई फेरि आशिष दिएको हामी पाउँछौँ। यहाँ भन्दैछ, परमेश्वर पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई शान्ति, विश्वाससहितको प्रेम र अनुग्रह। अब यो शान्ति भन्ने शब्द तपाईँले हेर्नुहुन्छ भने यहाँ पाउनु, परमेश्वर पिता र प्रभु येशू ख्रीष्टबाट दाजुभाइहरूलाई शान्ति, विश्वासयोग्य प्रेम र अनुग्रह, तीनवटा कुराद्वारा आशिष दिएको हामी पाउँछौँ। अब यो शान्ति, यो विश्वाससहितको प्रेम अनि यो अनुग्रह कहाँबाट आउँछ? पिता र प्रभु येशू ख्रीष्टबाट, अर्थात् यो त्रिएक परमेश्वरबाट आउँछ। अनि यो शान्ति भन्ने शब्द तपाईँलाई अस्ति पनि मैले भने, दुवै देशको बीचमा युद्ध हुँदा, द्वन्द्व हुँदा, अनि त्यो द्वन्द्व चाहिँ झगडा चाहिँ शेष भएपछि, अन्त्य भएपछि शान्ति आउँछ। अनि त्यही शान्तिको कुरा हामी यहाँ पाउँदछौँ। त्यो शान्ति पिता र पुत्र अर्थात् त्रिएक परमेश्वरबाट आउँछ। शान्तिको स्रोत त्रिएक परमेश्वर हुनुहुन्छ र त्रिएक परमेश्वरबाट नै आउँछ। अनि यसलाई हिब्रूमा चाहिँ सालोम भनेर भन्छ, अर्थात् यो परमेश्वरसँगको मिलाप, शान्ति भन्ने कुरालाई बताउँछ, परमेश्वरसँग मिलाप। अब यो शान्ति चाहिँ परमेश्वरसँगको शान्ति मात्र होइन, मिलाप मात्र होइन। गएको अस्ति मैले बताएँ मिलापको सुसमाचार जुत्ता अथवा शान्तिको सुसमाचार जुत्ता मैले तपाईँलाई बताएको थिएँ। परमेश्वरसँगको हाम्रो सम्बन्ध र मिलाप मात्र होइन, अब ख्रिस्टमा दाजुभाइहरूसँग, अर्थात् यहाँ दाजुभाइ भन्ने शब्द तपाईँले पाउनुहुन्छ। दाजुभाइहरूलाई शान्ति भन्ने त यो दाजुभाइ भन्ने त पुरुषहरूलाई मात्र जनाएको होइन, यो मण्डलीका विश्वासीहरूलाई। प्रायः त्यो समयमा चाहिँ भाषा शैली दाजुभाइ भनेर त विश्वासीलाई बताउँथ्यो। त्यस कारण चाहिँ ए दिदीबहिनीहरूलाई होइन, यो केटा मान्छेहरूलाई, पुरुषलाई मात्रै भन्नु नसोच्नु है। दाजुभाइ भन्ने बित्तिकै सबै विश्वासीहरूलाई, सन्तहरूलाई है, सबै विश्वासीहरूलाई बताएको हामी पाउँदछौँ। अनि अब हाम्रो मिलाप परमेश्वरसँग मात्र होइन, परमेश्वरसँगको मात्र हाम्रो शान्ति होइन, हाम्रो झगडा, हाम्रो चाहिँ युद्ध र हाम्रो चाहिँ त्यो दुश्मनीको शेष परमेश्वरसँग मात्र अन्त्य भएको छैन। अब हामी ख्रिस्ट परमेश्वरमा हामी विश्वास गरेकाले चाहिँ ख्रिस्टमा जतिजनाले उहाँलाई विश्वास गरेको छ तिनीहरू सबै दाजुभाइ हुन्। अनि ती दाजुभाइहरूको बिचमा पनि अब हाम्रो शान्ति सालोम छ भन्ने कुरालाई बताउँदैछ पावलले। यो आशिष दिइरहेको छ। मण्डलीको बिचमा शान्ति कुरा गर्दैछ, मण्डलीको बिचमा शान्ति कायम रहोस् भन्ने कुराले आशिष दिइरहेको छ। अर्को कुरा विश्वास सहितको प्रेम। विश्वास सहितको प्रेम, यो प्रेम त्रिएक परमेश्वरबाट आउँछ। फेरि परमेश्वरले ख्रिस्टमा हामीलाई प्रेम गर्नुभयो। हाम्रो अब परमेश्वर पिताको प्रेम साथै ख्रिस्टमा आफ्ना दाजु भाइहरू अर्थात् एक विश्वासीले अर्को विश्वासीहरूको बिचको प्रेम उहाँबाट आउँछ। परमेश्वरबाटको त्यो प्रेम, अब त्यो प्रेम पाएकाले चाहिँ हामी एक दाजुभाइ र अर्को दाजुभाइ, एक विश्वासी र अर्को विश्वासी बिचको हाम्रो प्रेम पनि स्थापना भएको छ। यो आशिष परमेश्वरले केवल व्यक्तिगत रूपमा दिनुभएको मात्र छैन, त्यो व्यक्तिगत पाएका विश्वासीहरू प्रत्येक व्यक्तिगत विश्वासीहरूको बिचमा त्यो आशिष, त्यो प्रेम, त्यो विश्वासयोग्य प्रेम चाहिँ आदान प्रदान हुन्छ। र फेरि तपाईँले नबिर्सनुहोस्, यो शान्ति, यो प्रेम त्रिएक परमेश्वरबाट आउँछ। र अब ख्रीष्टमा विश्वास गरेकाहरू परमेश्वरसँगको हाम्रो मिलाप भएको छ र त्यो प्रेम, त्यो शान्ति भएको छ र त्यो प्रेममा हामी स्थापना भएका छौँ। उहाँले आफ्नो पुत्रद्वारा हामीलाई प्रेम गर्नुभयो। अब त्यो पुत्रद्वारा हामी प्रेम पाएकाहरू चाहिँ अब एक विश्वासी र अर्को विश्वासीको बिचमा पनि हाम्रो प्रेम कायम हुनुपर्छ। जसरी मत्ती 22 अध्यायको 37 देखि लिएर 39 पदमा तपाईँ टिप्न सक्नुहुन्छ, त्यहाँ टिप्न सक्नुहुन्छ। मत्ती 22 को 37 देखि लिएर 39 त्यहाँ हामी पाउँछौँ। त्यहाँ सबैभन्दा महान आज्ञा त्यहाँ हामी पाउँदछौँ। त्यो महान आज्ञामा के भनेको छ? परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई अर्थात् विश्वासीहरूलाई एकअर्कालाई प्रेम गर्नु भन्ने कुरा हामी पाउँदछौँ। परमेश्वरलाई प्रेम गर्नु एउटा आज्ञा र अर्को आज्ञा चाहिँ एक विश्वासीले अर्को विश्वासीलाई प्रेम गर्नु अर्थात् आफ्नो छिमेकीलाई प्रेम गर्नु भन्ने कुरा हामी पाउँदछौँ। अनि यो चाहिँ प्रेम चाहिँ तिमीहरूमा रहोस् भन्ने पावलले बताउँदैछ। यो विश्वाससहितको प्रेम, विश्वाससहितको प्रेम जुन प्रभुमा विश्वास गरेको छ, जुन प्रभुले हामीलाई त्यो प्रेम गर्नुभएको छ, त्यो प्रेम चाहिँ परमेश्वरप्रति र फेरि मण्डली विश्वासीप्रति बताएको छ। अनि यो मण्डली मैले भनिरहँदा एफिससको पत्र चाहिँ एउटा मण्डलीको सिद्धान्तको विषयमा गहिरो प्रकारले चाहिँ बताएको छ। अनि एफिससको पुस्तकलाई हामी हेरिरहँदा चाहिँ कसरी त्रिएक परमेश्वरले हामीलाई उद्धार गरिकन एउटा मण्डली बनाउनु भयो, जुन मण्डली हामी कसरी एक अर्कामा चाहिँ हाम्रो दान वरदानहरू प्रयोग गरेर कसरी एक अर्काको सेवामा निर्माण हुँदै जान्छौँ, कसरी हामी ख्रीष्टको चरित्रमा निर्माण हुँदै जान्छौँ, यस कुरामा हामी अझै यो एफिससको पत्रमा यो कुरालाई हामी गहन रूपमा देख्न सक्छौँ। र यहाँ पनि त्यही कुरालाई चाहिँ पावलले बिट मारिरहेको पाउँदछौँ। अनि पावलले यसो भनिरहँदा हामी पछि हेर्छौँ भने प्रकाशको पुस्तकतिर गयो भने 2 अध्यायमा एफिससका मण्डलीमा पछि गएर एफिससको मण्डलीमा पहिलो प्रेम सेलाएर गएको थियो। तपाईँले प्रकाशको पुस्तक 2 अध्यायमा पढ्नुहुन्छ भने त्यो पाउनुहुन्छ। एफिससका विश्वासीहरूलाई पश्चाताप गर्न प्रभु येशूले त्यहाँ प्रेरित यूहन्नाद्वारा त्यो दर्शनद्वारा येशूले उनीहरूलाई आज्ञा गरेको छ। एफिससका विश्वासीहरूले पश्चाताप गर्नलाई भनेको छ, किनभने उनीहरूको पहिलो प्रेम, एक अर्काप्रतिको पहिलो प्रेम सेलाएको थियो, एकदम झिनो भएको थियो, एकदम कमजोर भएको थियो। उनीहरूको त्यहाँ तपाईँले पढ्नुहुन्छ, उनीहरूको शिक्षा, उनीहरूको सिद्धान्त एकदम सठिक र एकदम ठिक थियो। उनीहरूको सत्यता, सिद्धान्त, मुक्ति कसरी पाइन्छ, मुक्ति ख्रीष्ट येशूमा पाइन्छ, जो विश्वासद्वारा, केवल ख्रीष्टमा, यी सबै सिद्धान्तहरू, थुप्रै सिद्धान्तहरू उनीहरूमा ठिक थियो र उनीहरू झुटा शिक्षालाई चाहिँ भनौँ न, झुटा शिक्षाहरूबाट टाढा थियो र झुटा शिक्षालाई उनीहरूले चाहिँ आउन छिर्न पनि दिएका थिएनन्। तर प्रब्लम के थियो त्यो भने एफिससको चर्चमा उनीहरूको प्रेम सेलाएको थियो, उनीहरूको प्रेम, पहिलो प्रेम गुमाएको थियो, त्यो प्रेम चाहिँ उनीहरूमा थिएन। येशूले ती एफिससका विश्वासीहरूलाई पश्चाताप गर्न आह्वान गरेको छ। त्यस कारणले मण्डलीहरू यो प्रभुको प्रेमलाई कायम गर्नु, ख्रीष्टमा दाजुभाइहरू प्रेमले भरिरहनु, ख्रीष्टमा दिदीबहिनीहरू प्रेमले भरिरहनु, सिद्धान्तले चाहिँ मात्र होइन तर प्रेमले भरिरहनु। पावलले त्यति मात्र नभइकन अर्को आशिष दिएको हामी पाउँछौँ, सबैसँग अनुग्रह, सबैसँग त्यो अनुग्रह रहोस् भन्ने अन्तिममा बताउँदैछ। 24मा हाम्रो प्रभु येशू ख्रीष्टलाई अमर प्रेम गर्नेहरू सबैसँग अनुग्रह रहोस्, सबै विश्वासीहरूसँग पनि पावलले बताउँछ, अथवा चर्चसँग, मण्डलीसँग, दाजुभाइ दिदीबहिनीहरूसँग। अनि यो अनुग्रह त्रिएक परमेश्वरबाट आउँछ। अनि यो अनुग्रह त्रिएक परमेश्वरबाट आउँछ र त्रिएक परमेश्वरबाट त्यो अनुग्रह हाम्रो मण्डलीमा, विश्वासीहरूको जीवनमा रहोस् भन्ने पावलले यो आशिषको प्रार्थना गरिरहेको छ।
अनुग्रहलाई हामीले बुझ्दा हामी नरकमा जाने योग्यका मानिसहरूलाई उहाँले आफ्नो प्रिय पुत्रद्वारा मोल तिरी नरकको दलदलबाट छुटकारा गर्नुभयो र हामीलाई बचाउनु भयो। त्यो अनुग्रह उहाँले हामीलाई गर्नुभयो। अनि त्यो अनुग्रहको स्मरण, त्यो अनुग्रहको आशिष हाम्रो चर्चमा पनि रहिरहोस्। पावलले एफिससको मण्डलीलाई यो अनुग्रह दिएको हामी पाउँदछौँ। यो अनुग्रह उहाँबाट आउँछ र यो अनुग्रह एक दिन, दुई दिन, तीन दिन, चार दिन होइन, सधैँ रहिरहोस् भनी पावलले यसरी चाहिँ अन्तिम निष्कर्षमा व्यक्त गरिरहेको छ, यो आशिष दिइरहेको छ। पावलले यो पत्रको सुरुमा पनि शान्ति र अनुग्रहबाट सुरु गरेको छ भने यो पत्रको बिट मार्दा पावलको पत्रमा अन्त्यतिर बिट मार्दा अन्त्य गर्दा पावलले त्यो शान्ति र अनुग्रहबाट फेरि अन्त्य गरेको छ, परमेश्वरबाटको आशिषहरूद्वारा फेरि अन्त्य गरेको छ। दाजुभाइ दिदीबहिनीहरू, विश्वासीहरू, एक अर्कामा शान्तिमा, प्रेममा र अनुग्रहमा ख्रीष्टको मण्डलीमा त्यो आउँछ, त्यो ख्रीष्टको मण्डलीमा त्यो प्रकट हुन्छ। अनि त्यो शान्ति, त्यो प्रेम, त्यो अनुग्रह उहाँबाटको आशिषहरू र त्यो आशिषमा हामी मण्डली जिरहनुपर्छ। पावलले त्रिएक परमेश्वरबाटको आशिष दिएर एफिसको मण्डलीलाई यसरी सेवा गरेको छ। यसरी यी आशिष पाएकाहरू मण्डलीमा त्यो घनिष्ठ प्रेममा जिरहोस् भनी पावलले अन्त्य गर्दछ। पावलको मण्डलीप्रतिको प्रेमलाई घनिष्ठ र गहिरो रूपमा हामीले यहाँ देख्न सक्छौँ। उनको मण्डलीप्रतिको सेवाको हृदयलाई प्रष्ट रूपमै देख्न सक्छौँ। त्यसकारणले प्रिय विश्वासीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सन्तहरू, तपाईँहरूले यो आशिषहरूलाई याद गरिरहनुहोस्। प्रिय विश्वासीहरू, शैतानले हामी अर्थात् मण्डलीको बीचमा शान्तिको ठाउँमा अशान्ति ल्याएर, प्रेमको ठाउँमा घृणा ल्याएर, अनुग्रही हुनुपर्ने ठाउँमा अनुग्रही नभएर हाम्रो मण्डली अथवा विश्वासी दाजुभाइ दिदीबहिनीहरू बीच त्यो त्रिएक परमेश्वरबाट आएको शान्ति, प्रेम र अनुग्रहलाई भङ्ग गर्न कोसिस गर्न सक्छ र एकअर्काको प्राणको सेवा गर्ने सेवकाईबाट टाढा लैजान प्रयास गर्न सक्छ। र शैतानको रणनीति हामीले हात हतियारमा हामी देख्यौँ, शैतान को हो भन्ने कुरा पनि देखेका छौँ अनि त्यसरी प्रयास गर्न सक्छ। त्यस कारणले हामी होसियारी हौँ, एकदम हामी होसियारी हौँ। हामीले ख्रीष्टमा पाएको त्यो शान्ति, त्यो विश्वाससहितको प्रेम र त्यो अनुग्रहलाई भङ्ग गर्न विभिन्न रणनीतिहरू शैतानले ल्याउन खोज्छ र हाम्रो बिचमा शान्ति नहोस्, हाम्रो बिचमा प्रेम नहोस्, एकअर्काप्रति अनुग्रही नहोस् भनी शैतानले चालबाजी र शैतानले त्यसरी परीक्षाहरू ल्याउन खोजिरहन सक्छ। त्यसकारणले होसियारी रहनुहोस्। अगुवाहरू, तपाईँ र मैले ख्रीष्टको मण्डलीलाई त्यो शान्ति, त्यो प्रेम, त्यो अनुग्रहलाई याद गर्दै जीवनको हरेक परिस्थितिमा यी आशिषहरूद्वारा ख्रीष्टको चर्चलाई हाम्रो सेवाद्वारा आशिषित बनाइराख्नुपर्छ। चर्चको सेवकाई गर्दा कतिपटक गाह्रो हुन्छ, सेवकहरू हो, विविध कारणले अशान्ति आउन सक्छ। शान्ति कायम गरिरहौँ। मनमुटाव वा प्रेम बाँचिन सक्छ, प्रेम स्थापना गरौँ। र कहिलेकाहीँ विविध परिस्थिति कारण विश्वासीहरूप्रति अनुग्रही बन्न गाह्रो हुन सक्छ पास्टरलाई। त्यो अवस्थामा पनि अनुग्रही हुँदै आशिषहरूद्वारा विश्वासीहरूको प्राणको सेवा गरिरहनु